यहाँहरू सम्पूर्णमा नमस्कार। लोकसेवा तयारी विशेष वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु। आउनुस् प्रश्न नम्बर 6 बाट सुरु गरौँ। प्रश्न नम्बर 6 मा लोकसेवा आयोगद्वारा विक्रम सम्वत 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला कुन हो? र यसको उत्तर रहेको छ जुम्ला। सिफारिस भएका कुल उम्मेद्वारहरू 2592, जसमध्ये पुरुष 1690 र महिला 902 रहेका थिए। सबैभन्दा बढी उम्मेद्वार सिफारिस हुन सफल 5 जिल्लाहरूमा जुम्ला 115, स्याङ्जा 92, गुल्मी 80, धनुषा 72 र काठमाडौँ 71 रहेका थिए। सबभन्दा बढी दरखास्त पर्ने 5 जिल्लाहरूमा सर्लाही 18,442, धनुषा 15,784, बारा 15,737, महोत्तरी 15,452 र रौतहट 14,753 रहेको थियो। सबभन्दा न्यूनतम दरखास्त पर्ने 5 जिल्लाहरूमा मनाङ 15, मुस्ताङ 53, रसुवा 334, रुकुम पूर्व 766 र डोल्पा 1014 रहेको थियो। प्रश्न नम्बर 7 यस प्रकार छ, सिंहदरबारको निर्माण कसको पालामा भएको हो? र यसको उत्तर रहेको छ चन्द्र शमशेर। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको सिंहदरबार यसपटक समेत गरी दुईचोटि आगलागीको चपेटामा परेको छ। पहिलो पटक आगलागी विक्रम सम्वत 2030 साल असार 25 मा भएको थियो र त्यति बेला प्रधानमन्त्री कृतिनिधि विष्ट हुनुहुन्थ्यो। दोस्रो पटक आगलागी विक्रम सम्वत 2082 भदौ 24 गते भएको हो। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीले सिंहदरबारमा आगजनी गरेका थिए। सिंहदरबारमा विभिन्न मन्त्रालय समेत भएको हुँदा यस आगलागीमा बहुमूल्य सामानदेखि मन्त्रालयका महत्त्वपूर्ण दस्तावेजहरू जल्न पुगेका छन्।